नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 को साइन्सको पाठ 6 मा रहेको बिरुवाका विकासका चरणहरूका बारेमा हेर्छौँ। अब हामी कक्षा सुरु गरौँ। हामी आजको कक्षामा Stages of Development of Plants, बिरुवाका विकासका चरणहरूका बारेमा हेर्छौँ र यसमा हामी रुट, जरा, स्टेम, काण्ड र लिभ्स, पातहरूका विकासका बारेमा हेर्छौँ। हामीले विभिन्न बिरुवाहरू जस्तै धान, गहुँ, मकै, चना, बदाम आदि यी बिरुवाहरूमा बिउहरू उम्रेको हामीले देख्न सक्छौँ। विभिन्न बिरुवाहरू जस्तै धानको बिरुवा, गहुँ, मकै, चना, बदाम आदि यी बिरुवाहरूमा हामीले बिउहरू उम्रेका देख्न सक्छौँ र यी बिउहरू भनेको फलभित्र नै हुने भए र यी बिउहरूबाट यसरी नयाँ बिरुवा उम्रने प्रक्रियालाई हामी बिउ अङ्कुरण भनेर भन्छौँ। बिउ अङ्कुरण अङ्ग्रेजीमा हामी जर्मिनेसन अफ सिड भन्छौँ। यसमा बिउबाट यसरी बिस्तारै टुसाहरू पलाएको हुन्छ, यसरी जरा बन्छ र जरा पछाडि चाहिँ माथि स्टेम बिस्तारै बन्छ र स्टेम पछाडि चाहिँ पुरै बिरुवा बिस्तारै वृद्धि हुँदै गएर बेर्नाका रूपमा चाहिँ विस्तार भएको चाहिँ हुन्छ। यसलाई नै हामी बिउ अङ्कुरण भन्छौँ र यो भनेको पनि बिरुवाको विकासको क्रममा नै पर्न आउँछ। फलभित्र बिउ हुन्छ र बिउ अङ्कुरण भइसके पछाडि त्यो बेर्नाको रूपमा विकास हुन्छ र त्यस पछाडि त्यो बेर्ना का विभिन्न अङ्गहरू वृद्धि भए पछाडि वयस्क बिरुवा बन्छ र जसमा पूर्ण रूपमा कोपिला, फुल र फलको निर्माण हुन्छ। वयस्क बिरुवामा फेरि कोपिला, फुल र फलको निर्माण हुन्छ र त्यही जुन यो फल छ त्यसमा भएको बिउ फेरि पुनः अङ्कुरण भएर नयाँ बिरुवा बन्दछ। कुनै कुनै बिरुवाहरू जस्तै यसमा स्विट पोट्याटो, सक्खरखण्ड, त्यसै गरी यम जस्ता यी बिरुवाहरूका जुन जरा हुन्छ, रुट, त्यो अलि बाक्लो हुन्छ, थिक र सोलन भएको हुन्छ, फुलेको हुन्छ र यही जराहरूबाट, यिनीहरूबाट नयाँ बिरुवाको उत्पादन हुन्छ, विकास हुन्छ। Reproduction by means of stem र यसमा हामी जस्तै जिन्जर भयो या पोट्याटो भयो या पिँडालु भयो, यिनीहरू भनेका यिनीहरू स्टेमबाट नै विकास भएको हुन्छ। जस्तै आलु फलाउनको लागि टुसा आएको आलु रोपिन्छ, पिँडालु फलाउनको लागि पिँडालुको गानो रोपिन्छ, त्यसै गरी अदुवा फलाउनको लागि अदुवा नै रोप्ने गरिन्छ र जस्तै गुलाफ र गुलाफको फुल छ भए नयाँ बिरुवा बनाउनको लागि त्यसको हाँगा काटेर रोपिन्छ। कुनै कुनै बिरुवाहरू जस्तै ब्रायोफाइलम, मक्कर काची पातबाट पनि उम्रेको हामी देख्न सक्छौँ। जस्तै यसमा हामी सानसानो पातहरू देख्न सक्छौँ। यही पातहरू यो मुख्य पातबाट झरेर जुन जमिनमा पर्छ त्यसबाट फेरि नयाँ बिरुवा चाहिँ उम्रन्छ र यो भनेको नि के हो त? Reproduction by means of leaf. र त्यसै गरी अर्को भनेको यसमा बेगोनिया, बेगोनिया पनि यो बिरुवामा पनि पातबाट नै नयाँ बिरुवा उम्रने गर्दछ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, बिउ अङ्कुरणको चित्र कोर्नुहोस्। दोस्रो, कुन बिरुवामा पातबाट नयाँ बिरुवा उम्रन्छ? र तेस्रो, आलु र अदुवा फलाउन के गर्नु पर्दछ? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यति जेलको लागि धन्यवाद।